नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। श्रीकृष्ण प्रणामी जागनी यात्राको तत्वाधानमा मंगलधाममा भइरहेको श्रीमद् भागवत कथा यज्ञ अन्तर्गत आज कृष्ण प्राकट्य उत्सव सम्पन्न। अनि बासिल कम्पनीका एजेन्टहरू विरुद्ध डायरी भएर पनि आरोपीहरूलाई पक्राउ नगरिएको माकपाको आरोप। उक्त विषय लिएर आज Hill Investor and Agent Security Welfare सोसाइटीले महकुमा अधिकारीलाई चढायो ज्ञापन। श्रीकृष्ण प्रणामी जागनी यात्राको तत्वाधानमा 16 जुनबाट मंगलधाममा सप्ताहव्यापी संगीतमय श्रीमद् भागवत कथा ज्ञान यज्ञ सम्पन्न भइरहेको छ भने आज विशेष गरेर कृष्ण प्राकट्य उत्सव पालन गरिएको छ। विशेष गरेर आत्मजागृतिको उद्देश्य लिएर श्रीकृष्ण प्रणामी जागनी यात्रा हरियाणाको तत्वाधानमा गत 16 जुनबाट कालेबुङ मंगलधाममा सप्ताहव्यापी संगीतमय श्रीमद् भागवत कथा ज्ञान यज्ञ सम्पन्न भइरहेको छ भने आज विशेष गरेर कृष्ण प्राकट्य उत्सव पालन गरिएको छ।
कृष्ण गीता में कहते हैं, थोड़ा भी धर्म करोगे महान भय से आपकी रक्षा होगी, पर थोड़ा तो करना होगा। कुछ नहीं करोगे कुछ नहीं मिलेगा, कुछ करोगे कुछ मिलता है। जीरो से जीरो की उत्पत्ति होती है, आपको मालूम है? जीरो लिखते जाओ, 10 बार 20 बार 100 बार जीरो लिखो, पर जीरो से जीरो की उत्पत्ति होती है, जिसकी कोई वैल्यू नहीं है। पर एक से एक की उत्पत्ति होती है, एक के बाद एक लिखोगे तो 11, फिर 111 बढ़ता ही जाएगा। इसलिए हमें कुछ करना है, जीरो बन करके नहीं रहना है। हमें एक बनने के लिए 1 से 2 बनेंगे, 2 से 3, इस तरह की तो बढ़ोतरी हमारी होगी। 1 से 11 हम नहीं बन सके तो 2, 3, 4, 5, इस क्रम से भी हम आगे बढ़ सकते हैं। पर भक्ति के मार्ग में हमें आगे बढ़ना है, थोड़ा भी हमें धर्म करना है, थोड़ा भी हमें पुण्य करना है, क्योंकि काल रूपी महान भय से हमें बचना है। संसार में सबसे ज्यादा भय किस बात की है?
उक्त कथा यज्ञमा विशेष गरेर 108 गुरुजी मोहन प्रियाचार्य साथै हरियाणाबाट भागवत प्रवक्ताका रूपमा स्वामी श्री राजदासजी महाराज उपस्थित रहेका छन्। यसरी नै कथा यज्ञमा विभिन्न ठाउँहरूबाट भक्तजनहरूको उपस्थिति रहेको छ। मानव जीवनलाई सशक्त साथै निस्वार्थ बनाई परमात्मा प्राप्ति तथा आत्मजागृतिको उद्देश्यले सम्पन्न भागवत कथामा आज विशेष गरेर कृष्ण प्राकट्य उत्सव पालन गरिएको हो।
र विशेष आज श्री कृष्ण प्राकट्य महोत्सव श्रीमद् भागवतको मेन यसलाई मुटु भनेर भनिन्छ। आज श्री कृष्ण प्राकट्य बडा धुमधामका साथमा भइरहेको छ। एकातिर गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजले श्रीमद् तारतम्य सागरको माध्यमले आत्मा जागृति गरिरहनु भएको छ भने अर्कोतिर हाम्रा हरियाणाबाट आउनुभएका स्वामी राजदासजी महाराजले श्रीमद् भागवत महापुराणलाई श्रवण गराउँदै भक्तजनलाई नचाउँदै सङ्गीतमय ढङ्गमा उहाँले राम्रो शैलीमा कथा गरेर भक्तहरूलाई मुग्धमुग्ध पारिरहनु भएको छ।
यसरी नै आगामी 21 जुनको दिन कालेबुङमा सम्पन्न हुने अन्तर्राष्ट्रिय योग दिवसमा पनि धामका भक्तजनहरूले सहभागिता जनाउने भएको साथै सो भागवत कथा कार्यक्रमबारे मंगलधामका धर्म प्रचारक राजमणि खतिवड़ाले प्रकाश पारेका छन्।
मङ्गलधाम कालिम्पोङमा सप्तदिवसीय श्रीमद् तारतम्य सागर एवं श्रीमद् भागवत महापुराणको आयोजना 16 जुनदेखि 22 जुन 2015 सम्म हुन गइरहेको छ। यो विशेष कार्यक्रम हाम्रा हरियाणा प्रणामी जागरण यात्राका सम्पूर्ण भक्तजनहरू मिलेर यहाँ 400 भन्दा पनि बढी आउनुभएको छ र उहाँ जम्मू काश्मीर, दिल्ली, महाराष्ट्र, हरियाणा, पन्जाब, राजस्थान, सिक्किम, आसाम, मणिपुर, दार्जिलिङका विभिन्न स्थानबाट यहाँनिर जयगाउँबाट आउनुभएको छ। र विशेष यहाँनिर विशेष यसको उद्देश्य के हो त भन्दाखेरि आत्मा आध्यात्मिक आत्मालाई जागृत गराउने यो मेन उद्देश्य हो। हामी पनि जागौँ, अरूलाई पनि जगाउँ भन्ने विश्व शान्ति हेतु। अनि विशेष कार्यक्रममा अहिले हाम्रो भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जुन राख्नुभएको विश्व योग दिवसीय जुन 21 जुनको दिन छ, यो दिनको लागि पनि हामी मङ्गलधामको तत्त्वधानमा 300 जति भक्तजनहरू मिलेर यहाँ योग अभ्यास पनि गरिरहेका छौँ। र 21 जुनको दिन हामी मेला ग्राउन्डमा पनि गएर उहाँको जुन यो साकार यो प्रधानमन्त्रीज्यूको जुन यो उद्देश्य छ विश्वमा ल्याउने भारतको जुन एउटा संस्कृति, यसलाई पनि हामीले साकार बनाउने कोसिस गरिरहेका छौँ।
कालेबुङ 5 माइल स्थित टाँसिडिङ निम्न बुनियादी पाठशालामा आज अर्धवार्षिक कार्यक्रम सम्पन्न भएको छ भने कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको स्वस्थ स्वच्छताको निमित्त वास बेसिन अनि बिरामी कक्षको पनि उद्घाटन गरिएको छ। कालेबुङ 5 माइल स्थित टाँसिडिङ निम्न बुनियादी पाठशालामा आज अर्धवार्षिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको स्वास्थ्य स्वच्छताको निम्ति वास बेसिन अनि बिरामी कक्षको पनि उद्घाटन गरिएको थियो। स्वच्छता अनि शैक्षिक क्षेत्रका निम्ति अघिबाटै शिशु मित्र अवार्डले सम्मानित यस विद्यालयले उक्त अवार्डबाटै प्राप्त भएको राशिबाट स्कुलमा वास बेसिन जडान गरेको हो। यसका अतिरिक्त विद्यार्थीहरूलाई बिरामी भएको खण्डमा थप सुविधा प्रदान गर्न स्कुलका अवकाश प्राप्त शिक्षिका जुन्नु सुब्बाको सहयोगमा बिरामी कक्षको पनि उद्घाटन गरिएको छ। बिरामी कक्षमा प्राथमिक उपचारका सामग्रीहरू पनि राखिएको छ। यसरी नै आज स्कुलका रेड, ग्रीन, येल्लो अनि व्हाइट हाउस माझ हिचे अनि लेखाई प्रतियोगिता पनि सम्पन्न भएको थियो। यसरी नै आजको कार्यक्रममा विद्यार्थीहरूलाई अग्नि सुरक्षा सम्बन्धमा जानकारी प्रदान गर्न कालेबुङ अग्निशमन विभागको आयोजनामा एक सचेतना कार्यक्रम पनि सम्पन्न गरिएको थियो। कार्यक्रममा ग्लेन फ्यामिली फाउन्डेसनका निर्देशक सोम छिरिङ नामचुक, स्कुल सञ्चालन समितिका अध्यक्ष वाइटी लेप्चा, स्कुल जमिनदाता उर्मिका कार्थक आदि प्रमुख रूपले उपस्थित रहेका थिए। स्कुलका सह शिक्षिका प्रदीपा राईले सञ्चालन गरेको उक्त कार्यक्रममा स्कुलका प्रधान शिक्षिका लक्की मङ्ग्रातीले स्वागत भाषण राखेकी थिइन्। बासेल कम्पनीमा घोटाला गर्ने एजेन्टहरूको नाउँमा डायरी गरेर पनि पुलिसले आरोपीहरूलाई पक्राउ नगरेको आरोप लगाउँदै उक्त कुराको विरोधमा आज Hill Investor and Agent Security Welfare एसोसिएसनले महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ।
जो जो अफिसको हामी त बस हो, हामी सबभन्दा ठुलो हो भन्नेहरूले हामीलाई, हाम्रो गरिब मान्छेलाई उक्साएर तिमीहरूलाई यति नाफा हुन्छ, यो पैसा हुन्छ भनेर गरे पश्चात आज उनीहरू भागी हिँड्दैछ। थानामा डायरी पनि छ, कोर्टमा केस पनि भएको छ, तर पुलिसले आज उनीहरूलाई ज्वाइँ जस्तो प्रकारले व्यवहार गर्दैछ नि, यो चाहिँ अन्याय भयो। ज्वाइँ जस्तो व्यवहार गरे पनि यो गरिब मान्छेले न्यायै पाउँदैन। चोरलाई चोर जस्तो गर्नुपर्छ, लुटालाई लुटा जस्तो गर्नुपर्छ, डकैतलाई डकैत जस्तो पक्रेर जनताको सामु ल्याउनुपर्छ।
यसरी नै न्यायको निम्ति अब आफूहरू जिल्ला जजकोमा जाने भएको पनि माकपा नेता तारा सुन्दासले चेतावनी दिएका छन्।
एकापट्टि साराको एमडी लाई आज अहिलेसम्म जेलमा छ, 1 वर्ष भइसक्यो, उसलाई छोडेको छैन। तर यहाँ चाहिँ हाम्रो डायरी भएको यत्रो महिना भइसक्यो, 8 महिना हुँदा पनि पुलिसले कुनै प्रकारले केस नगरेको कुरामा यो विरोध आज हामी यहाँ विरोध गर्दैछौँ। आगामी दिनमा हामी जिल्ला जजकोमा जाँदैछौँ, दार्जिलिङको जिल्ला जजलाई भन्छौँ हामीमाथि अन्याय भयो।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।